सबभन्दा पहिला मन, तपाईँको मन र तपाईँको सोच्ने तरिकामा प्रब्लमहरू छ। किन तपाईँलाई यस्तो भएको भने तपाईँको मस्तिष्कमा एउटा सेरोटोनिन भन्ने केमिकल तत्त्व कमी छ क्या। तपाईँको मस्तिष्कमा एउटा केमिकल कमी छ, त्यसकारण तपाईँलाई यस्तो विक्षिप्त हुने, तनाव हुने, छटपटी हुने, फेरि एकछिनमा ठिकै भयो जस्तो हुने, फेरि एकछिनमा के म त बर्बाद भएँ जस्तो हुने, अथवा डर लाग्ने, अशान्त हुने भएको। तपाईँको सोच त्यो मस्तिष्कमा भएको केमिकलले तपाईँको भावनामा डाइरेक्ट असर गरिदिन्छ, तपाईँको सोच्ने तरिकामा प्रब्लम ल्याइदिन्छ। तपाईँको त्यो एउटा केमिकल चाहिँ कमी छ। अब त्यो किन कमी छ भन्ने विषयमा धेरै कुराहरू छन्, त्यो विषयमा हामी पछि छलफल गरौँला। मुख्य कुरा चाहिँ के बुझ्नु जरुरी छ कि तपाईँको सोच्ने तरिका चाहिँ बहुतै मिस्टेक छ। जस्तै तपाईँलाई मैले एउटा कुरा सोधेँ, तपाईँ बाटोमा हिँडिरहेको बेलामा तपाईँको साथीले तपाईँलाई देख्यो तर बोलेन, के सोच्नुहुन्छ?
म आफूलाई कमजोर सोच्छु।
तपाईँ मलाई हेप्यो अथवा मलाई सामान्य देख्यो, मलाई गरिब देख्यो होला, अथवा मलाई अब योभन्दा यसको स्ट्याटसमा मिलिन होला, अथवा ठिकै छ भन्नुहुन्छ होइन? तपाईँ आफै भन्नुहोस् एउटा कुरा कि तपाईँ एउटा थाकिरहेको बेला हिँडिरहेको बेलामा तपाईँको सडकमा हिँड्नु भइरहेछ, तपाईँको मिल्ने साथीले तपाईँलाई देख्यो, तपाईँको साथीले तपाईँलाई देख्यो तर बोल्दै बोल्दै नबोली ऊ हिँड्यो भने तपाईँको विचार के आउँछ कि उसले मलाई वास्ता गरेन, मेरो समस्या पनि थाहा पायो होला, अब त मलाई मन पनि पराउँदैन होला, आहा मैले के गरेन अथवा किन यस्तो गर्यो मलाई, म त केही गरे जस्तो लाग्दैन, अब मजा आएन यार, बर्बाद भयो भन्ने सोच आउँछ। त्यसपछि तपाईँ उपेक्षित हुनुहुन्छ, अलि खिन्न भए जस्तो, उदास भए जस्तो, अनि अलिकति अशान्त भए जस्तो हो।
उदास हुन्छ।
त्यसपछि तपाईँको शरीरमा छटपट छटपट हुन थाल्छ, अलिकति गलेको जस्तो, अलि हल्का थाके जस्तो हुन्छ हो।
हुन्छ।
सबभन्दा पहिला विचार आउँछ, उसले मलाई वास्ता गरेन, मलाई किन हो के गर्यो भन्ने। त्यसपछि तपाईँको भावना आउँछ, तपाईँ उपेक्षित हुनुहुन्छ। विचारपछि एउटा भावना आउँछ, भावनापछि तपाईँको शरीरमा एउटा लक्षण हुन्छ। अलिक गम्भीर समस्या मान्नेहरूले पेटमा ऐठन भए जस्तो, कमजोर जस्तो, थाक्या जस्तो, अनि बिरामी भए जस्तो मान्छन्। अलिक सामान्य हुनेले चाहिँ छटपट छटपट मात्रै हुन्छ, त्यो स्वभाव अनुसार हुन्छ। त्यसपछि तपाईँमा एउटा व्यवहार गर्ने काम हुन्छ कि तपाईँ अरू मान्छेसँग पनि सोच्न छोड्नुहुन्छ, तडपिनुहुन्छ, बर्बाद भएको महसुस गर्नुहुन्छ, आफू विक्षिप्त हुनुहुन्छ, अरू मान्छेसँग पनि बोर, ए अरू के बोल्नु यहाँ आफ्नो त्यसले मलाई त्योले के गर्यो त्यहाँ, मैले के न यस्तो गर्यो भनेर सोच आइरहेको हुन्छ हो। र अन्तमा आफूलाई एकदम विक्षिप्त मानसिक समस्या बनाउनुहुन्छ आफ्नो मनलाई। तपाईँको रिजल्ट चाहिँ मनमा अशान्त ल्याउने, मानसिक समस्यामा तिर उन्मुख हुने हुन्छ। यही घटना तपाईँ घरमा सबभन्दा मजाको को छ मान्छे?
हाम्रो घरमा सबैभन्दा मजाको भनेको हाम्रो बहिनी, कान्छी बहिनी छ।
कति एजको?
ऊ पनि मेरोभन्दा 2 वर्ष।
तपाईँको बहिनी भए के गर्नुहुन्छ थाहा छ? यही घटनामा यस्तै तपाईँको बहिनी पनि बाटोमा हिँडिरहेको बेलामा तपाईँको बहिनीको साथीले तपाईँको बहिनीलाई देख्यो तर बोलिन तपाईँको बहिनीको साथी भने उहाँले के सोच्नुहुन्छ? तपाईँको बहिनीले ए, के भयो यसलाई, यो त बोलेन, यो त आफैमा हराइरहेछ, यसलाई केही प्रब्लम छ होला, यो त बोल्नुपर्ने मान्छे हो, यसलाई केही सहयोग गर्नुपर्ने हो क्या भन्ने मनमा आइहाल्छ विचार। तपाईँको चाहिँ के आउँछ?
मेरो चाहिँ म आफूले कमजोर।
ला मैले के गरेँ होला, मैले के भन्ने, मैले के गरे नि थिएन, अब त बर्बाद हो, मलाई माया नि गर्दैन कि किन मैले बोल्दै नबोली हिँड्यो। कुरा के हो चाहिँ थाहा छैन तपाईँलाई, किन हिँड्यो तपाईँलाई पनि थाहा छैन, बहिनीलाई पनि थाहा छैन। तर तपाईँ सोच्नुहुन्छ यो बाटो लाग्नुहुन्छ, तपाईँको बहिनी यो बाटो लाग्नुहुन्छ, तपाईँको बहिनी मिठो बाटो लाग्नुहुन्छ, तपाईँ गलत असत्य बाटो लाग्नुहुन्छ।
हजुर। गलत बाटो।
किनभने किन पनि अहिले भनिदिन्छु, तपाईँको बहिनीले सोच्नुहुन्छ के भयो मान्छेलाई, यो त प्रब्लम छ यार, यस्तो त हुन पर्ने। तपाईँको बहिनीको विचार आयो, त्यसपछि तपाईँको बहिनीमा पनि भावना आउँछ। तपाईँको भावनामा त सुरु भइगयो तपाईँ उपेक्षित हुनलाई, खिन्न हुनलाई।
नकारात्मक
तपाईँको बहिनीमा उसलाई सहयोग गर्ने भावना आउँछ, मैले के भन्नुपर्छ कि क्या यसलाई, अथवा के भयो होला, केही त सपोर्ट गर्नुपर्छ कि, नत्र बोल्ने मान्छे नबोल्नु त अचम्म कुरा हो नि।
सकारात्मक
ए हे यसलाई के भइरहेछ भनेर सपोर्ट गर्ने भावना आउँछ एउटा। त्यसपछि तपाईँको भावना पश्चात तपाईँको शरीरमा लक्षण आउँछ, तपाईँको त छटपटाउन सुरु गरिहाल्नुहुन्छ, ऐठन हुन सुरु गरिहाल्नुहुन्छ। तपाईँको बहिनीको शरीरमा पनि एउटा लक्षण आउँछ कि उहाँलाई आराम हुन्छ, उसलाई प्रब्लम हुँदा उहाँ के छटपटाउनु, म बहिनी म पनि यही बाटो लाग्ने हो। जो आनन्दित छन् मजाका छन् त्यो बाटो लाग्छन्, जो आनन्दित छैनन् त्यो यो बाटो लाग्छन्। त्यस कारण के बुझ्नुहोस्, तपाईँको बहिनीको शरीरमा लक्षण आउँछ कि हल्का क्युरियोसिटी त हुन्छ किन यसलाई यस्तो भयो होला भनेर, तर शरीर छटपटाउँदैन, कुण्ठित हुँदैन, दुखी हुँदैन, अथवा शरीरमा कुनै गला जस्तो हुँदैन। किनभने त्यसलाई प्रब्लम हुँदा म किन गल्छु र हो, तर तपाईँ त गल्न थाल्नुहुन्छ।
त्यसपछि तपाईँको व्यवहार हुन्छ अरू मान्छेसँग अन्य टेन्सन, अरूले मलाई के सोच्ला भनेर भेट्न जानै छोड्नुहुन्छ। तर तपाईँको बहिनी त उल्टो त्यसलाई बोलायो, यहाँ के भएको, तिमी किन बोल्दैन बोल्ने हिँडेको भनेर उल्टो बोलाउनु पो हुन्छ। र आफूले आफूलाई पूर्ण स्वस्थ मानिस बनाउनुहुन्छ, बोलाउनुहुन्छ, के भयो सल्लाह सुझाव दिँदै किन भन्नु होइन मलाई टेन्सन थियो भन्ला अथवा हतार थियो भन्ला के भन्ला, अनि उहाँ मस्त मिठो बनाउनुहुन्छ आफ्नो मनलाई। तपाईँ चाहिँ बहुतै गलत बनाउनुहुन्छ र तपाईँ विक्षिप्त हुनुहुन्छ। तपाईँको मात्र यो प्रब्लम हो, यो बाटोमा हिँडेको केसमा मात्रै होइन, यो हरेक ठाउँमा, हरेक व्यवहारमा, हरेक परिस्थितिमा। तपाईँको परिस्थिति सरले ल मानौ तपाईँको सिनियरले तपाईँको हाकिमले नमस्कार गर्यो, तपाईँले नमस्कार गर्नुभयो हाकिमलाई, तर नमस्कार फर्काएन। तपाईँको मनमा आएको ल मलाई किन यस्तो गर्यो हेपी, अब मलाई किन यस्तो, मलाई त मैले नमस्कार गरेर फर्काएन, मलाई के सोच्यो होला, मलाई नराम्रो सोच्यो होला भन्नेतिर लागेर तपाईँको विचार त्यो आएपछि भावना उपेक्षित, शरीरमा लक्षण छटपट, त्यसपछि व्यवहार। एउटा कुरा याद गर्नुहोस् कि सबभन्दा पहिला एउटा परिस्थिति आउँछ, त्यसपछि विचार आउँछ, त्यसपछि भावना आउँछ, त्यसपछि शरीरमा लक्षण आउँछ, त्यसपछि व्यवहार हुन्छ र आफ्नो आफू के हो त्यो गरिन्छ। यो नकारात्मक हुने पनि यही हो, सकारात्मक हुने पनि यही हो। तपाईँ चाहिँ नकारात्मकतिर लाग्नुभयो, हामीहरू चाहिँ सकारात्मकतिर लाग्यौँ, तपाईँको बहिनी सकारात्मकतिर लाग्नुभयो। अब के बुझ्नुहोस् भने तपाईँ आफूलाई मूल्याङ्कन गर्नुहोस् कि तपाईँको विचार गर्ने तरिकाले तपाईँ बर्बाद भएको होइन रहेछ त, नत्र के कारणले तपाईँ बर्बाद हुनुभएको रहेछ त?
एकदम मेरो विचार
तपाईँको बहिनी उहाँको विचार गर्ने तरिकाले मिठो भएको होइन रहेछ त, के होइन? हो भने तपाईँ यो बाटो किन जान सक्नु भएन त? किन पोजिटिभ बाटो जान सक्नु भएन त? किन रियल यथार्थ बाटो किन आउन सक्नु भएन अहिलेसम्म? हामी पनि किन यो बाटो जान सकेनौँ कि झुटो बाटो? किन तपाईँको बहिनी यो बाटो हिँड्नु भएन त? किन यो एकदम नेगेटिभ बाटो किन हिँड्नु भएन तपाईँको बहिनी? किन? कारण छ नि त त्यो पनि।
कारण
किन?
थाहा भएन, थाहा भएन।
किनभने तपाईँको बुद्धि, तपाईँको सोच, तपाईँको भावनाहरू, तपाईँमा भएका ज्ञान, तपाईँमा भएको सिप, अनि तपाईँमा भएको त्यो मस्तिष्कले सोच्ने तरिका, अनि तपाईँमा मस्तिष्कले अलिकति दुखी बनाएर नेगेटिभ हुन प्रेरित गर्ने तपाईँको मस्तिष्कमा रहेको त्यो न्युरो ट्रान्समिटरमा रहेको त्यो केमिकलहरू थपघटका कारणले अनि अन्य धेरै कारणले तपाईँ यस्तो भयो भने के होला भन्ने सोच्ने कारणले अथवा आफू मन कमजोर बनाउने धेरै धेरै कारणहरू छन्, यो विषयमा पछि छलफल गरौँला। त्यो कारणले तपाईँ यो बाटो लाग्नुभएको हो। हामी चाहेर पनि यो बाटो लाग्न सक्दैनौँ, तपाईँ चाहेर पनि यो बाटो लाग्न सक्नु भएन। अब तपाईँ लाग्ने नै हो, तपाईँको बहिनी जस्तै मजाको आनन्दित खुसी रिल्याक्स बिन्दास बन्ने हो भने तपाईँले अलिकति जोड दिनुपर्छ, यसको लागि अलिकति बल गर्नुपर्छ, अलिकति सिक्नुपर्छ, अलिकति भनेको कुरा प्रयोग गर्नुपर्छ, अलिकति मस्त हुनुपर्छ जे सिकाएको त्यो कुरामा है।
गर्छु।
फेरि बुझ्नु नि, नहुने कुरामा लाग्नु त कम गाह्रो छ, नसकिने कुरा गर्न कम गाह्रो छ सर, गाह्रो त छ नि, तर सकिन्छ, सकिन्छ है। फेरि अब म तपाईँलाई एउटा कुरा भन्छु, आजदेखि के बुझ्नुहोस् भने तपाईँले सोचेको सोच सही छ कि गलत छ पहिला पत्ता लगाउनुहोस्। कसरी पत्ता लगाउनुहुन्छ?
त्यसलाई तुलना गर्ने,
केसँग तुलना गर्ने?
जस्तै त्यो।
तपाईँले 2 सेकेन्डमा पत्ता लगाउनु पर्यो, 2-3 सेकेन्डमा, त्यो दिनभरि लाएर त जसले पनि पत्ता लाग्छ नि। तत्काल विचार आउने बित्तिकै मैले नेगेटिभ सोचेँ कि पोजिटिभ सोचेँ पत्ता लगाउनु पर्यो पहिला। कसरी पत्ता लगाउने हो? अब म एउटा कुरा भन्छु, तपाईँ के कुरा गर्नुहोस् आजदेखि भने जब तपाईँको मन खिन्न हुन्छ, अशान्त हुन्छ अथवा छटपट हुन्छ अथवा आफूलाई थाकेको जस्तो पाउनुहुन्छ, अलिकति एकदम क्या त्यो विचार गरेपछि केही सोच्ने बित्तिकै तपाईँको मन खिन्न हुने बित्तिकै बुझ्नुहोस् कि तपाईँले त्यो सोचेको कुरा गलत छ, त्यसकारण खिन्न हुनुहुँदैछ। सही सोच्ने मान्छे अहिलेसम्म को खिन्न भएको छ यो संसारमा? जो सकारात्मक सोच्छ त्यो खिन्न भएर तडप्या छ त, शान्त हुन्छ नि ऊ। आफूलाई नराम्रो भए पनि ऊ शान्त हुन्छ, यस मलाई अहिले नराम्रो भइरहेछ। अब दुखी भए पनि ऊ शान्त हुन्छ कि म अहिले दुःखका दिन भइरहेको छु। आफू विक्षिप्त भए पनि शान्त हुन्छ, मेरोमा विक्षिप्तता भइरहेछ है, यो बेलामा आत्तिन जरुरी छैन किन यो भइरहेछ मलाई भन्ने लाग्छ। अथवा जे कुरा उसले मिठो तरिकाले सही र यथार्थ तरिकाले सोच्दियो नि, ऊ खिन्न र छटपटी हुँदैन, मात्र महसुस गरिरहेको हुन्छ, बुझ्नुभयो? तर तपाईँ चाहिँ के गलत तरिकाले सोचिदिनु भयो जे कुरालाई नै, अनि छटपटाएर बस्नुहुन्छ। आजदेखि के बुझ्नुहोस्, जब तपाईँ छटपटाउनुहुन्छ, जब तपाईँ खिन्न हुनुहुन्छ, जब तपाईँ उदास हुनुहुन्छ, जब तपाईँको कुण्ठा हुन्छ, यहाँ ऐठन भए जस्तो, यहाँ छाती ढक्क भए जस्तो, तपाईँको यहाँ गले जस्तो, शरीर फित्रिको भए जस्तो, अनिखेर अब म मेरो मानसिक सन्तुलन गुम्ला जस्तो लाग्छ नि, बुझ्नुहोस् कि कुन कुराले सोचेर त्यो लाग्यो, त्यो सोच नेगेटिभ छ होइन त? तपाईँले के बुझ्नुभयो अहिले भन्नुहोस्,
मैले
अहिले ठुलो स्वरले भन्नुहोस्,
अब जस्तै मेरो एकदम अलिक खिन्नता अशान्त भयो भने त्यो के कुराले भइरह त्यो कुरा नेगेटिभ हो भन्ने बुझेँ मैले।
क्लियर हुनु पर्यो। अहिले मात्रै बुझ्ने होइन, हरेक क्षण बुझ्ने, 2 सेकेन्डमा बुझ्ने।
हरेक
म खिन्न हुने बित्तिकै किन खिन्न भएँ? ओ त्यो सोच चाहिँ नेगेटिभ छ, त्यस कारण त म खिन्न भएँ, नत्र यो सूत्रमा ढल्नु पर्यो क्या कुरालाई।
नेगेटिभ छ।
हो हो, तपाईँले आजदेखि के बुझ्नुहोस् भने, जब मजा आइरहेछ, कसरी कसरी मजा आइरहेछ?
एकदम
बिहान त तपाईँ बहुत दुःखी हुनुहुन्थ्यो, अलिक ठुलो स्वरले भन्नु,
आनन्द आइरह अहिले, आनन्द आइरह अहिले।
कस्तो आनन्द,
एकदम सन्चो होला जस्तो छ अघिको भन्दा, आँखा पनि अलि नदुखे जस्तो अनुभव छ, रिल्याक्स भयो।
अलि रिल्याक्स भयो जस्तो, केही बुझे जस्तो, म मिस्टेक रहेछु कि जस्तो
म आफैले आफू मिस्टेक भयो जस्तो अनुभव भइरह एकदम
भइरहेछ। यसले ज्ञान, यो ज्ञानले नै तपाईँलाई सपोर्ट गर्छ नि, होइन? अब अर्को कुरा, अब ओके ल थाहा पाएँ मैले नेगेटिभ छ भन्ने त थाहा पाएँ,
एकदम।
अब पोजिटिभ त बन्नु पर्यो नि, फेरि यो सूत्रमा त जानु पर्यो नि, परेन? हो, अब के गर्नुहोस् भने त्यो जब नेगेटिभ पत्ता लाग्यो नि, तत्काल पत्ता लाग्छ, छटपट हुने बित्तिकै ओ नेगेटिभ भन्ने लागिहाल्छ आफूलाई, यस्तो नसोच्ने यार, अब के सोच्ने भने पोजिटिभ सोचिदिने। के पोजिटिभ सोचिदिने? जुन कुरा नेगेटिभ भइरहेको थियो नि अघि, त्यो कुरालाई पोजिटिभ बनाउनुहोस्। ल मानौ तपाईँलाई कुरालाई पोजिटिभ बनाउन आउँदैन? आउँछ कि आउँदैन भन्नु? तपाईँले पढेको छ नि, बच्चामै पढाएन नेगेटिभलाई पोजिटिभ बनाउन? जस्तै मेरो आँखामा समस्या छलाई पोजिटिभ बनाउनु त छैन, हो कि न?
मेरो आँखामा समस्या छैन,
अथवा न म भात खान्नलाई पोजिटिभ बनाउनु, खान्छु, जे बनाउन यो संसारमा नेगेटिभलाई पोजिटिभ बनाउन आउँछ, तर कतिखेर बनाउन आएन क्या हामीलाई, कतिखेर पोजिटिभ हुने नै आएन, आफूलाई छटपटी भइसक्यो, कतिखेर पोजिटिभ हुने थाहा छैन।
म भात खान्छु,
अब के बुझ्ने, जब छटपटी हुन्छ तब पोजिटिभ हुने।
पोजिटिभ
कसरी भने त्यो अहिलेको सोचेको कुरालाई प्लस बनाइदिने, पोजिटिभ यो होइन, यो हुनेवाला छैन, यो मेरो म नजानेर यस्तो भइरहेको भनिदिने। तपाईँले दुईवटा कुरा सिक्नुभयो, एउटा नेगेटिभ हो कि पोजिटिभ पत्ता लगाउने कुरा सिक्नुभयो, अर्को
नेगेटिभबाट पोजिटिभ बनाउनु,
नेगेटिभबाट पोजिटिभ जम्प गर्ने सिक्नुभयो। अब कहाँबाट जम्प गर्न सजिलो हुन्छ भने मानव परिस्थिति आउने बित्तिकै पोजिटिभ हुने हो कि कुनै पनि एउटा घटना घट्छ अथवा परिस्थिति आउँछ तपाईँको अगाडि भन्ने बित्तिकै पोजिटिभ हुने हो कि? सक्नुहुन्छ? यहाँबाट यहाँ जम्प गर्न सक्नुहुन्छ? यहीँबाट यो आउने बित्तिकै यो सोच्न सक्नुहुन्छ?
पछि जाने विचार सोच्नु
पोजिटिभ सोच्न सक्नुहुन्छ?
सकिन्छ,
सक्नुहुन्न। सक्या भए तपाईँ किन यहाँ आउनु पर्थ्यो? सक्नुहुन्न, किनभने यो तपाईँको स्वभाव नै छैन त कसरी सक्नुहुन्छ? अब परिस्थिति आउने बित्तिकै पोजिटिभ विचार सोच्न सक्नुहुन्न भने परिस्थिति आउने बित्तिकै नेगेटिभ विचार त सोचिन्छ आफै हो। परिस्थिति आउने बित्तिकै नेगेटिभ विचार आयो भने पोजिटिभ हुन सकिन्छ त? ल मैले नेगेटिभ सोचेँ अब पोजिटिभ हुनु पर्यो भनेर सक्नुहुन्छ कि?
पोजिटिभ हुन सकिने।
त्यो पनि सक्नुहुन्न अहिले, किनभने तपाईँले सोचेको सोच पोजिटिभ कि नेगेटिभ थाहा पाउने नै पाउनुहुन्न, अनि कसरी सक्नुहुन्छ? मानव यो परिस्थिति आउने बित्तिकै विचार पोजिटिभ गर्नु भनेको डिस्टिङसन ल्याउनु सोचेर हो, मनको इक्जाममा डिस्टिङसन हाने जस्तो सोचेर हो, त्यो त सम्भव छैन, तपाईँ त फेल हुने मान्छे हो। हो, परिस्थिति आउने बित्तिकै पोजिटिभ विचार गर्न सक्नुहुन्न, किनभने तपाईँ फेल हुने मान्छे हो। नेगेटिभ विचार आउने बित्तिकै पोजिटिभ हुन सक्नुहुन्छ त? त्यो पनि सक्नुहुन्न, किनभने यो पनि फर्स्ट डिभिजन हान्नु सोचेर हो, 60%। त्यो सकिया भए पनि त राम्रै हुन्थ्यो नि, नेगेटिभ आउने त्यो पोजिटिभ भएको भए। किन यसरी तडपेर विक्षिप्त बनाउनु पर्थ्यो र आफूलाई? अब भन्नुहोस् ल, परिस्थिति आउने बित्तिकै नेगेटिभ विचार आउँछ, नेगेटिभ विचार आउने बित्तिकै नकारात्मक भावनाहरू आउँछ। नकारात्मक भावना भनेको उपेक्षित, खिन्न, दुखी। नकारात्मक भावना आउने बित्तिकै पोजिटिभ विचार ल्याउन सक्नुहुन्छ त?
आउने बित्तिकै के गर्ने,
ल यो पनि 2-4 दिन सक्नुहुन्न अब, किनभने तपाईँ त भर्खर सिक्दै हुनुहुन्छ। 2-4 दिन नेगेटिभ सोच आउने, खिन्न हुने बित्तिकै जम्प गर्न अलिक सक्नुहुन्न। पोजिटिभ सोचमा, पोजिटिभ विचारमा त ल्याउनै पर्छ, नत्र केही हुनेवाला छैन, कसैको दाल गल्नेवाला छैन पोजिटिभ विचार नआएसम्म। अब कतिखेर पोजिटिभ हुने भन्ने विषयमा अलि पछि चाहिँ तपाईँ खिन्न हुने बित्तिकै पोजिटिभ हुनुहुन्छ, सम्भव छ यो चाहिँ लगभग 5-10 दिनमा नै। अहिले चाहिँ तपाईँलाई शारीरिक लक्षण भावना आउने बित्तिकै पोजिटिभ हुनु भनेको चाहिँ 50 मार्क्स ल्याउनु सोच हो क्या, सेकेन्ड डिभिजन। त्यो पनि अहिले सम्भव छैन तपाईँलाई। अब तपाईँलाई सम्भव भएको भनेको शरीरमा लक्षण आउने बित्तिकै, छटपट हुने बित्तिकै, खिन्न हुने बित्तिकै, दुखी, कस्तो गलेको जस्तो, कस्तो कस्तो थाकेको जस्तो, कस्तो यो हो मेरो जिन्दगी गयो भने जस्तो हुन्छ नि, त्यो आउने बित्तिकै पोजिटिभ विचार गर्नुहोस् कि मैले यो नेगेटिभ सोचेँ, त्यस कारण अब पोजिटिभ हुनु जरुरी छ, जम्प गर्दै भाइ भनेर पोजिटिभ विचारमा जानुहोस्। तपाईँलाई एकदम बेस्ट ठाउँ हो यो। अब होइन तपाईँ व्यवहार गरेपछि पोजिटिभ हुनुहुन्छ भन्ने चाहिँ अलिअलि अलिक गोरु हो त्यो चाहिँ 20 मार्क्स ल्याएर सोचेर नरिसाउनु है गोरु भन्यो भने चाहिँ मैले तपाईँलाई अलिकति बिजाउनु पनि छ होइन, नत्र त यत्रो वर्ष के लटपटेर बसेको त। व्यवहार गर्ने बित्तिकै व्यवहार हुन्छ नि, बर्बाद व्यवहार, अब गयो सक्यो भएन जस्तो, अब मान्छे अनि भेट्न छोड्ने गएँ, एउटा कुनामा गएर बस्ने, सुतेर मात्रै बस्ने, त्यो व्यवहार हो, त्यो सोच आएपछिका व्यवहार। त्यो आउने बित्तिकै पोजिटिभ हुनुभयो भने पनि हुन चाहिँ हुनुहोस्, तर चाहिँ अलि लट्ठु हो त्यो चाहिँ, त्यहाँ पुगुन्जेल होइन। आफूलाई मानसिक रोगी घोषणा गरेपछि पोजिटिभ हुने हो कि त्यो त कामै नलाग्ने काइते मान्छे हो अब पनि, किनभने त्यो त सिकिसक्नु भएर पनि किन तल पुग्नुहुन्छ। अब मात्र शारीरिक लक्षणबाटै जम्प गरिदिनुहोस्। तपाईँ यो फर्मेट, यो फोटो खिचेर लानु, यो फर्मेट फोटो खिचेर लानु, फेसबुकतिर पनि छ, सबैतिर छ, चारैतिर फैलाइरहेको छ नि त। मैले छैन भने विश्व स्वास्थ्य सङ्गठनको साइट हेर्नुहोस्, त्यहाँ फैलाइरहेछ। विभिन्न देशका साइटहरू हेर्नुहोस् मानसिक स्वास्थ्य सम्बन्धी, त्यहाँ छ। हामी त नजानेर नबुझेर आइडिया नभएर उही कसैले केही गर्दैन, उयो ध्वस्त भयो बस्यो भएर पो त हामी यस्ता कुराहरू जानकारी भएन। जहाँ कहीँ छ नि त यस्ता कुराहरू। यो तपाईँको बाटोमा हिँड्ने केसमा मात्रै होइन, नमस्कार खाने केसमा मात्रै होइन, तपाईँको आँखा दुखेको केसमा पनि यही हो। तपाईँलाई हल्का आँखा कस्तो बिजा जस्तो हुन्छ, त्यसपछि तपाईँको विचार आउँछ ला आँखा मेरो समस्या छ होला, त्यसपछि खिन्न, छटपटी, अशान्ति, त्यसपछि शरीरमा लक्षण छटपट छटपट हुने, दुखी हुने, थाके जस्तो हुने, त्यसपछि व्यवहार हुन्छ, सोचिरहने, तडपिरहने, हस्पिटल जाने, दौडिने, अनि हस्पिटल गयो केही छैन भन्छ, अन्तिममा आफूलाई मानसिक रोगीको रूपमा रूपान्तरण गर्ने। बिच्न त मेरो नै आँखा बिच्छ भाइ, मेरो नै आँखा परिस्थिति आउँछ, आँखा बिच्छ, त्यसपछि मेरो विचार आउँछ ए के भयो फेरि, के बिजोग लाग्यो, के धुलो पस्यो क्या हो भनिन्छ, अब यसो आँखा पानीले सफा गरिन्छ, त्यसपछि भावना आउँछ ठिकै हुन्छ, त्यसपछि अनि व्यवहार हुन्छ मेरो पनि, किनभने शरीरमा लक्षण आउँछ ठिकै भयो जस्तो, त्यसपछि व्यवहार हुन्छ। म आफ्नो काम गर्नतिर लाग्छु, आफ्नो व्यवहार गर्नतिर लाग्छु, आफूले आफूलाई स्वस्थ मानिस बनाइरहेको छु मानसिक रूपमा। तपाईँको हरेक कुरामा पढाइमा पनि पढ्दै हुनुहुन्छ, तपाईँको आयो ला जान्दिनँ क्या सोच आयो, त्यसो लाग्यो उपेक्षित, किन दुखी, अशान्त, म किन जान्दिनँ, मैले पढाइ नजानेर कसले जान्दछ त? मैले नजानेर हुन्छ त? तपाईँले नजानेर हुन्छ त? हुँदैन नि। तपाईँले किन नजान्ने? तपाईँमा के क्षमता छैन? तपाईँमा के ज्ञान छैन? ऊ नजान्ने भन्ने बित्तिकै सकिएन हो यो संसार। ऊ सक्दिनँ भनेपछि ध्वस्त भएको त हो नि, सक्छु भनेर त कहाँ कहाँ पुगेको छैन र। हो, त्यस कारण के बुझ्नु पर्यो भने तपाईँको विचार के गर्नुहुन्छ त्यसमा निर्धारण गर्छ तपाईँको जिन्दगी। ल अब भन्नुहोस्, अघि बिहानदेखि अहिले के फरक पाउनुभएको छ आफूले आफूलाई, अलिक ठुलो स्वरले?
अलि यो मन हलुको भएको छ बिहानदेखि, बिहानको भन्दा अहिले एकदम सन्चो भए जस्तो भएको छ,
ओके, अनि बुझे जस्तो अब केही हुन्छ कि लाग्छ?
बुझे जस्तो भएको छ। मैले अब केही हुन्छ कि भन्ने लाग्छ
यो मैले भनेर भएको होइन कि तपाईँले बुझेर भएको हो।
एकदम।
मैले भनेर भएको हो भने त अरू पेसेन्टहरू किन ढिलो चेन्ज हुन्छन् त भने उनीहरूले कम बुझ्छन्, अथवा मैले बुझाउन सक्दिनँ होला। यो तपाईँ र मेरो दुईजनाको कम्बिनेसनबाट हुनेवाला छ क्या। मैले एक्लैले पनि केही गर्न सक्दिनँ, तपाईँ एक्लैले त केही गर्न सक्नु नै भएन।
सक्नु नै भएन मैले त।
यी दुईजना मिलेर दुनियाँ जित्न सकिन्छ नि त सर, होइन त? तपाईँको मन जित्नु नै तपाईँको दुनियाँ जित्नु होइन, हो नि त। त्यस कारण के बुझ्नुहोस् कि यति मिठो सोच्नु जरुरी छ। टेक्निक तपाईँको हातमा आयो है। यस्ता टेक्निक त कति छन् कति छन्, 300-400 वटा बनिसकेका छन् संसारभरि। यस्ता तरिकाहरू, यस्ता यस्ता तरिकाहरू लिएर हिँडेका छन्। स्वस्थ मानिसले, उनीहरूलाई थाहा छैन त्यो कुरा कि यो तरिका हो मेरो भनेर। स्वस्थ मानिसलाई थाहा छैन म यही टेक्निकबाट हिँडिरहेको छु, उनीलाई थाहा छैन, किनभने यो उनीहरू मार्फतबाट बुझेर बनाएको हो नि त स्वास्थ्यसँग हुन्छ साइकोलोजिस्टहरूले यो टेक्निक त पहिला बनेर मान्छेमा व्यवहारमा लागेको हो त होइन नि। मनोविज्ञान त मान्छे जन्मिनु के भन्छ साइकोलोजी स्टडी अध्ययन हुनु खोज्नुभन्दा अगाडि पनि त थियो नि मान्छेको विज्ञान होइन, मनको भावनाहरू, मनमा के के छ र मनमा मन कत्रो छ भन्ने कुरा त पहिल्यै थियो नि। अहिले पो स्टडी गरेँ बुझेँ, ठिकै हो कि के? कुन सब्जेक्टको स्टुडेन्ट तपाईँ?
म नेपालीको।
नेपालीमा नि त पढ्नुपर्छ नि तपाईँले साइकोलोजी, पढ्दैन?
त्यो पढ्नुपर्छ।
पढ्नुपर्छ, तपाईँले पढेको छ नेपालीमा साइकोलोजी कि थोरै एउटा एउटा च्याप्टर केही त्यहीँ पनि लेखेको थियो।
मलाई
चाइल्ड साइकोलोजी पढाउँदाखेरि होइन, शिक्षा होइन तपाईँको। ल ओके, अब यसले तपाईँलाई फाइदा गर्छ भन्नुहोस् न, यसले तपाईँको फाइदा गर्छ?
फाइदा गर्छ।
के फाइदा गर्ने भयो यसले?
यो यसले नेगेटिभ विचारलाई पोजिटिभ गराउने भयो। अनि त्यसपछि जब चाहिँ आफूलाई खिन्न महसुस हुन्छ त्यति बेला एकदम पोजिटिभ विचार गर्नु पर्यो।
भन्ने हुनु पर्यो, स्वस्फूर्त आउनु पर्यो, त्यो बुझ्दै बुझ्दै प्रयोग गर्दै।
स्वत। प्रयोग गर्दै।
यो टाइम लाग्छ फेरि, किनभने यत्रो वर्ष तपाईँले कति वर्षदेखि, कति हुँदादेखि त 12 वर्षदेखि तपाईँ आफू विक्षिप्त बनाएको सोच्ने तरिकाले यो परिवर्तन हुन त केही समय त लाग्छ नि।
12 वर्ष भइसक्यो।
तपाईँ जति जोड दिनुहुन्छ त्यति चेन्ज हुन्छ। आज अहिलेलाई यति,